आज सबै पार्टीका अध्यक्ष र सबै पार्टीका नेताहरूले सनसनीपूर्ण कुरा बोलेका छन्। उनीहरूले भनेका छन् हाम्रो नै निर्वाचनमा जित हुन्छ र हाम्रो पार्टीले नै बहुमत पुर्याउँछ भनेर सबै पार्टीहरूले आज सनसनीपूर्ण कुरा बोलेका छन्। तर बहुमत कसको आउने हो कसको नआउने हो त्यो त फागुन 21 को निर्वाचन पछाडि मात्रै त्यो थाहा हुन्छ। तर अहिले सबै पार्टीले आफू आफू नै दाबी गरिरहेका छन् र आफ्नै पक्षमा दाबी गरिरहेको अवस्था छ र सबै पार्टीले आफ्नो पक्षमा बहुमत आउने भनेर अहिले दाबी गरिरहेका छन् र होडबाजी गरिरहेका छन्। र नेपाली काङ्ग्रेसले पनि उसले पनि भनेको छ र नेपाली जनताले हामीलाई नै बहुमत दिन्छ भनेर नेपाली काङ्ग्रेसले पनि भनिरहेको अवस्था छ र स्वतन्त्र पार्टी घन्टीले पनि हाम्रै पक्षमा बहुमत आउँछ भनिरहेको अवस्था छ र नेपाली कम्युनिस्ट पार्टी माओवादीले पनि हाम्रै पक्षमा बहुमत आउँछ भनिरहेको छ र एमाले पनि हामी नै बहुमत पाउँछौँ भनिरहेको अवस्था छ र राप्रपाले पनि हामी नै बहुमत पाउँछौँ भनेर भनिरहेको छ र अरू दल अरू पार्टीहरूले पनि आफ्नै पक्षमा बहुमत आउने भनेर दाबी गरेका छन्। र उनीहरूको यो दाबी के फागुन 21 को निर्वाचन पछाडि उनीहरू सबैको बहुमत आउने हो त होइन, त्यो कदापि पनि सबैको बहुमत आउँदैन, एउटा पार्टीको मात्रै आउँछ। तर कसले कति सिट ल्याउने भन्ने कुराहरू फागुन 21 पछाडि मात्रै थाहा हुन्छ, किनभने 132 सिट कटायो भने मात्रै त्यो बहुमतको सङ्ख्या मानिन्छ र जम्मा 156 सिट छ प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ भने त्यो सिट कटाएर जम्मा बहुमत सिट भनेको 132 हो र 132 कुन पार्टीले ल्याउँछ भन्ने कुरा त फागुन 21 पछाडि मात्रै थाहा हुन्छ। तर अहिले सबै पार्टीका नेताहरूले आफ्नो आफ्नो पक्षमा दाबी गरिरहेका छन् र आफ्नो पक्षमा बहुमत आउने भनेर पनि भनिरहेका छन्। र केपी शर्मा ओलीले त आज सिधै रूपमा भने हाम्रो नि बहुमत आउँछ र जसरी बङ्गलादेशमा अहिले 19 वर्ष पछाडिको एउटा पार्टीको बहुमत आएर उनी विजयी भएका छन् बङ्गलादेशमा, त्यसरी नै हाम्रो पनि पुरानो पार्टी हो र हाम्रै पार्टी एमाले नै बहुमत आउँछ भनेर दाबी गरेका छन् केपी शर्मा ओलीले। र अब हेरौँ फागुन 21 को निर्वाचन पछाडि कसको बहुमत आउँछ, त्यो त नेपाली जनताको हातमा छ र आफू आफू दाबी गरे तापनि आफ्नो आफ्नो पार्टीका नेताले दाबी गरे तापनि यो त जनताको हातको कुरा हो, कसलाई बहुमत दिने भन्ने कुरा त।